चामोङ चियाबारी स्थित घन्टे डाँडा परिसरमा अवस्थित शिवालयमा साउन महिना विशेष एवं अन्य दिनहरूमा दैनिक पूजा अर्चना हुँदै आएको छ। पुजारीको दायित्व लिएका सञ्जीव छेत्रीसित सम्पर्क गर्दा तिनले यसरी बताए।
मेरो सञ्जीव छेत्री। मैले नभनेको पनि 2019 अथवा 20 देखि चाहिँ मैले यहाँ थालनी। योभन्दा पहिला जब यो नयाँ निर्माण भयो त्यसपछि हाम्रो यहाँ नेपालका एउटा पुरोहित हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ गुरुप्रसाद अधिकारी र मेरै एउटा गोत्र भएको एउटा पण्डित हुनुहुन्थ्यो। त्यसपछि यहाँ पानीघट्टाको एउटा पण्डित बस्थे, उहाँले पनि धेरै दिन गरेन। र त्यसपछि फेरि हाम्रो आसामको कमल भाइ, उहाँसँग धेरै कामहरू सिक्न पाइयो, पूजापाठहरू गर्न सिक्न पाइयो र मन्त्रहरूको कतिवटा कुराहरू उहाँले सिकाउनु भयो र उहाँ पनि यस्तै 2-3 वर्ष उहाँले गर्नुभयो। त्यसपछि चाहिँ म कन्टिन्यू नै छु। यो मन्दिरको निर्माण यस्तै 14 अथवा 15 को बिचमा हुनुपर्छ। हजुर, यहाँनिर पुरै आउँछ। यहाँ सेलेबुङबाट, हाम्रो यो चामोङ कोठी गाउँबाट हाम्रो म्यानेजर साहेबहरू पनि आउनुहुन्छ, सेलेबुङको म्यानेजर साहेबहरू यसरी पूजापाठहरू गर्नु आउनुहुन्छ उहाँहरू बिचबिचमा। र साउन महिनामा चाहिँ उहाँहरू प्रत्येक सोमबार नै आउनुहुन्छ। भिडभाडै हुन्छ, किनभने म नभनेको नि मलाई पूजासुजा सक्दाखेरि 11, 11:30 यस्तै हुन्छ बिहान बेलुका नै। मेरो एकुरेट टाइम भनेको यहाँ म कोही बेला 5:30, कोही बेला 6 बजीदेखि साफसुग्घर गरेर बिहानको पूजापाठ आरती चाहिँ मेरो 7 बजीदेखि सुरु हुन्छ है। अब कतिवटा पाठहरू छ भने म कन्टिन्यू गर्छु। बेलुकाको पूजा चाहिँ 6 बजीको हुन्छ।